नेपाल प्रिमियर लिग एनपीएलमा कर्णाली एक्सले पोखरा एभेन्जर्समाथि 7 विकेटको सहज जित निकालेको छ। 5 खेलमा कर्णालीको यो तेस्रो जित हो। पोखरा भने 4 मध्ये 3 खेलमा पराजित भइसकेको छ। पोखराले दिएको 104 रनको लक्ष्य कर्णालीले 15 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। कर्णालीको जितमा गुलसन झाले नट आउटमा 49 रन जोडे। 1 रनले अर्धशतकबाट बेमुख भएका उनले 37 बलमा 3 चौका र 4 छक्का प्रहार गरे। यसअघि कर्णालीका ओपनर भने चल्न सकेनन्। देव खनाल 0 र बाबर हयात 7 रनमा आउट भए। देवलाई विपिन खत्रीले एलबीडब्ल्यूको धरापमा पारे। बाबरलाई सागर ढकालले बोल्ड गरे। चाडविक वाल्टनले 34 बलमा 42 रन जोडे। किर्तिपुर स्थित त्रिवी मैदानमा दिनको दोस्रो खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको पोखरालाई कर्णालीले अस्ट्रेलियन अलराउन्डर विलियम बोसिटो एक्लैले 6 विकेट लिएपछि 16.4 ओभरमै अल आउट गर्यो। अस्ट्रेलियाको अन्डर 19 टोलीका पूर्व कप्तान बोसिटोले 4 ओभरमा 28 रन खर्चिए। बोसिटो जारी एनपीएलको एकै इनिङ्समा 6 विकेट लिने पहिलो खेलाडी बनेका छन्। उनले 14 ओभरमा 3 विकेट लिएका थिए। सो ओभरमा उनले दिलीप नाथलाई 3 रन, माइकल लिकलाई 2 रन र नारायण जोशीलाई 1 रनमा आउट गरे। नाथलाई क्याच गराएका उनले लिक्सलाई बोल्ड र नारायणलाई एलबीडब्ल्यूको धरापमा आउट गरे। 16 ओभरमा उनले रेमन राइफलाई 20 रनमा आउट गरेका थिए। यसअघि उनको कुशल भुर्तेललाई 10औं ओभरमा 10 रन र 12औं ओभरमा मार्ट किर्चलाई 0मा बोल्ड गरे। पोखराका ओपनरद्वय दिनेश खरेलले 19 बलमा 26 रन र आन्द्रेस गौसले 12 बलमा 25 रन जोडे। खरेललाई युनिस ठाकुरले छैटौं ओभरमा बोल्ड गर्दा विपिन शर्माले गौसलाई चौथो ओभरमा बोसिटोबाट क्याच गराए। खरेल र गौसबीच 46 रनको साझेदारी हुनुबाहेक पोखराको इनिङ्स कुनै बलमा पनि सम्हालिन सकेन। बलिङमा बोसिटोले 6 विकेट लिँदा विपिन, युनिस र कप्तान सोमपाल कामीले 1-1 विकेट लिए।